ल अगाडि बढेँ म। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ है, हार्दिक नमस्कार। ल तलको भनाइ अध्ययन गरेर उपयुक्त विकल्प जोडा मिलाउनुहोस्। ल हामी एकाइ 5मै छौँ, यो शिक्षण विधि सम्बन्धी छौँ। ल हेरेर जोडा मिलाउनुहोस् है त। ल हेरेर जोडा मिलाउनुहोस्। पुरानो प्रचलित परम्परागत वर्णनात्मक विधि कुन हो? उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि कुन हो? विद्यार्थी केन्द्रित विधि कुन हो? ल जोडा मिलाउने रे। ल सुन्नुहोस् है, पुरानो प्रचलित परम्परागत वर्णनात्मक विधि यो चाहिँ नि फोको आई भयो, फोको आई भयो। उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि आगमन विधि, यो सेकेन्ड I भयो। अनि विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि यहाँ के भयो? छलफल भयो, छलफल भयो। ल हेर्नुहोस् है, फोरको आई, थ्रीको थर्ड I भयो। यो आईको के भयो? आईको फोर, आईको फोर, आइआईको के भयो? आइआईको वान, आइआईको वान। र थर्ड आईको के भयो? थर्ड आईको यो थ्री भयो, थर्ड आईको थ्री भनेपछि के भयो? ग उत्तर सही भयो। ल ग उत्तर सही भयो। तलको भनाइ अध्ययन गरेर उपयुक्त विकल्प जोडा मिलाउनुहोस्। पुरानो प्रचलित परम्परागत वर्णनात्मक विधि भनेर कसलाई चिनिन्छ? यो विधि भनेर व्याख्यान विधि, उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि आगमन विधि, र विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि भनेको छलफल विधि है त। यो चारको आई, यो थर्ड I, यो छलफल विधि अझ अन्तर्क्रियात्मक विधि हो, यहाँ विद्यार्थी केन्द्रित भएकै छैन। छलफल विधि त अझ अन्तर्क्रियात्मक विधि हो है त। ल तलका भनाइमध्ये कुन उपयुक्त छैन? तलका भनाइ कुन उपयुक्त छैन? हामी शिक्षण विधिका टपिकमा छौँ। तलको भनाइ कुन उपयुक्त छैन? ल त तलको भनाइ कुन उपयुक्त छैन? हामी शिक्षण विधिको टपिकमा छौँ। ल तलको भनाइ कुन उपयुक्त छैन? तलको भनाइ कुन उपयुक्त छैन? प्रवचन विधि कम समय लाग्ने विधि हो। प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो। प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो। प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो। ल कुन गलत छ प्रवचन विधिका सम्बन्धमा? प्रवचन विधिका सम्बन्धमा कुन भनाइ गलत छ? ल त प्रवचन विधिका सम्बन्धमा प्रवचन विधि कम समयमा धेरै विषयवस्तु दिइन्छ। प्रवचन विधि त्यो ठिक छ, कम समयमा धेरै विषयवस्तु दिइन्छ, यो ठिक छ। प्रवचन विधि धेरै विद्यार्थी, प्रवचन विधिले धेरै विद्यार्थी समेट्छ, यो पनि ठिक छ। प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो, यो नि कुनै पनि एउटा विशेषज्ञले आफ्नो विशेषज्ञता प्रयोग गर्छ, यो पनि ठिक हो। प्रवचन विधि विद्यार्थीको होइन, यो शिक्षक केन्द्रित विधि हो। यो प्रवचन विधि शिक्षक केन्द्रित, जसलाई व्याख्यान विधि पनि भनिन्छ, यो शिक्षक केन्द्रित विधि हो। यसको गलत चाहिँ नै यही छ, यो चाहिँ नै गलत छ है। यो चाहिँ यो शिक्षक केन्द्रित प्रवचन विधि विद्यार्थी केन्द्रित होइन, शिक्षक केन्द्रित हो। प्रवचन विधि भनेको व्याख्यान विधि, वर्णनात्मक विधि जे भने पनि एउटै हो। प्रवचन विधि, व्याख्यान विधि, भाषण विधि जे भने पनि एउटै हो। ल नम्बर 3, ल हेऱ्यो तिनवटा मिलाउनुहोस्। यहाँ त एउटा जोडा होइन, तिनवटा मिलाउनु पर्यो। जोडा पनि तिनवटा मिलाउने, एउटा होइन। जोडा पनि कति मिलाउने? तिनवटा जोडा मिलाउने। ल त ल संवाद अथवा छलफल भनेको ल है त।
प्लेटोले कुन विधि? प्लेटोले छलफल विधि, छलफल विधि जुन अन्तर्क्रियात्मक हुन्छ, जुन अन्तर्क्रियात्मक हुन्छ। सुकरातले प्रश्नोत्तर विधि, सुकरातले प्रश्नोत्तर विधि जुन के हुन्छ, जुन अन्तर्क्रियात्मक हुन्छ। सरी, अब अन्तर्क्रियात्मक दुईटा छ यहाँ, छलफल पनि अन्तर्क्रियात्मक, प्रश्नोत्तर पनि अन्तर्क्रियात्मक। अब छलफललाई विद्यार्थी केन्द्रतिर जाउँ यहाँ अब। ल, थोरै प्रश्न अलिकति मिलेन यो प्रश्नको प्याटर्न। किलप्याट्रिकले परियोजना कार्यविधि, पहिला यो मात्रै हेरौँ, दुईटा तिनवटा त आएकै छैन। यति यति हेरौँ, यति हेरौँ है, पहिला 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 यता हेरौँ है, पहिला यसरी पत्ता लगाउँ। ल ल सुन्नुहोस्, किलप्याट्रिकले परियोजना कार्यविधि, प्लेटोले छलफल विधि, सुकरातले प्रश्नोत्तर विधि। अब परियोजना कार्यविधि यो विद्यार्थी केन्द्रित यो दुई मात्रै छैन है। अब यी दुइटै अन्तर्क्रियात्मक हुनुपर्नेमा शिक्षा केन्द्रित विधि भएको थोरै प्रश्न अलिकति लडबडायो है त। यो प्रश्नोत्तर विधि पनि अन्तर्क्रियात्मक हो, छलफल विधि पनि अन्तर्क्रियात्मक हो है। अगाडि बढौँ, जोडा मिलाउनुहोस्। हेर यो चाहिँ नि एकदम इम्पोर्टेन्ट छ है। स्थूल सामग्री, अर्ध स्थूल सामग्री, सूक्ष्म सामग्री। सामग्रीको यसरी, शैक्षिक सामग्रीको यसरी बुझ्नु पर्यो। शैक्षिक सामग्रीको, शैक्षिक सामग्री यता हेर्नुहोस् है, शैक्षिक सामग्री हेर्नुहोस् है, शैक्षिक सामग्री, शैक्षिक सामग्रीको वर्गीकरण तपाईँले हेर्नुपर्छ है। ल सुन्नुहोस् है, यो शैक्षिक सामग्री प्रयोगका आधारमा है, प्रयोगका आधारमा शैक्षिक सामग्री, प्रयोगका आधारमा शैक्षिक सामग्री, प्रयोगका आधारमा शैक्षिक सामग्री एउटा श्रव्य, अर्को दृश्य, अर्को श्रव्य दृश्य, अर्को मुद्रित, मुद्रित र अर्को आइसिटी रिलेटेड, अर्को सूचना प्रविधि सम्बन्धी ICT related material, ICT related. सुन्नुहोस् है, आइसिटी रिलेटेड। श्रव्य सुन्ने भनेको रेडियो टिभी, रेडियो टिभी यो श्रव्य भयो, ग्रामोफोन पनि श्रव्य भयो। दृश्य भनेको पिक्चर, तस्बिरहरू, पिक्चरहरू दृश्य भयो, तस्बिरहरू के भयो? दृश्य भयो। श्रव्य दृश्य टिभी, कम्प्युटर भयो। मुद्रित भनेको के भयो? पुस्तक, पुस्तक मुद्रित भयो। सन्दर्भ सामग्री मुद्रित भयो। सन्दर्भ सामग्री भनेको बालकथाहरू, सन्दर्भ सामग्री मुद्रित भयो, सन्दर्भ सामग्री मुद्रित भयो। आइसिटी रिलेटेड, आइसिटी रिलेटेड भनेको जुम पनि आइसिटी रिलेटेड भयो, जिओजिएले गुगल पनि आइसिटी रिलेटेड भयो, एसेट्रा है त। यसरी बुझौँ। अब बुझौँ यो के का आधारमा हो? यो प्रयोगका आधारमा यो भयो। स्वरूपको आधारमा, स्वरूपको आधारमा शैक्षिक सामग्री, स्वरूपको आधारमा शैक्षिक सामग्री के के रहेछन्? स्वरूपको आधारमा शैक्षिक सामग्री एउटा स्थूल सामग्री, अर्को अर्ध स्थूल सामग्री, अर्को सूक्ष्म सामग्री है त। सुन्नुहोस् है, प्रयोगका आधारमा शैक्षिक सामग्री श्रव्य रेडियो टिभी, दृश्य पिक्चर, श्रव्य दृश्य टिभी कम्प्युटर, मुद्रित पुस्तक सन्दर्भ सामग्री, ICT related area Zoom, Google, mobile etcetera. अब स्थूल सामग्री यो प्रयोगका स्वरूपको आधारमा स्थूल सामग्री, अर्ध स्थूल सामग्री, सूक्ष्म सामग्री। स्वरूपको आधारमा स्थूल सामग्री कुन हो, अर्ध स्थूल कुन हो, सूक्ष्म सामग्री कुन हो, यो थाहा पाउनु पर्यो। ल ल भन्नुहोस्, ल यो पत्ता लगाउनुहोस्। स्थूल सामग्री, अर्ध स्थूल सामग्री, सूक्ष्म सामग्री। ल ल पत्ता लगाउनुहोस् ल। ल यो सूक्ष्म सामग्री, चार्ट सूक्ष्म सामग्री हो। अर्ध स्थूल सामग्री चित्र अर्ध स्थूल सामग्री हो। स्थूल सामग्री मोडल स्थूल सामग्री हो, मोडल मोडेल भनेपछि कुन भयो? अ र 3 भयो, आ र 1 भयो, इ र कति भयो? 2 भयो। इ र 2 भयो भनेपछि यो क एकदम इम्पोर्टेन्ट छ यो। प्रयोगका आधारमा के के रहेछन् शैक्षिक सामग्री?
ल हेर्नुहोस् है, स्थूल सामग्री भनेको मोडल हो, नमुना के नमुना। यो जस्तै मार्कर भन्यो भने मार्कर स्थूल सामग्री भयो, घडी भनेर घडी देखायो भने स्थूल सामग्री भयो, मोबाइल भनेर मोबाइल देखायो भने स्थूल सामग्री। अर्ध स्थूल भनेको चित्रहरू अर्ध स्थूल हुन्छन् र यो चार्टहरू के अरे बार ग्राम डायग्रामहरू चाहिँ सूक्ष्म सामग्री हुन्छन्। फेरि एकपटक मैले भने, एकपटक हेर्नुहोस् है, फेरि अझ राम्रो छ भन्ने मैले। शैक्षिक सामग्रीको वर्गीकरण है, शैक्षणिक सामग्रीको वर्गीकरण। ल शैक्षणिक सामग्रीको वर्गीकरण, सामग्रीको वर्गीकरण, वर्गीकरण पहिला स्वरूपको आधारमा शैक्षणिक सामग्रीको वर्गीकरण पहिला स्वरूपको आधारमा, स्वरूपको आधारमा र अर्को प्रयोगका आधारमा है त, अर्को प्रयोगका आधारमा, प्रयोगका आधारमा एउटा क्वेसन पनि सोध्छु है अहिले, प्रयोगका आधारमा। ल अब स्वरूपको आधारमा के के हुने भयो त, अहिले प्रश्न पनि सोध्छु। स्वरूपको आधारमा स्थूल सामग्री, स्थूल सामग्रीलाई के भनिन्छ? स्थूल सामग्री, यसलाई रियल मेटेरियल्स, रियल मेटेरियल्स, रियलकै जस्ताको तस्तै देखिने रियल मटेरियल अथवा एमओडिएल मोडल नमुनाहरू, नमुना जस्तै कलम जस्ताको तस्तै देखाउन सकिने, मोबाइल, घडी, जुन सामग्रीलाई जस्ताको तस्तै देखाउन सकिन्छ, जुन सामग्रीलाई रियल रूपमा देखाउन सकिन्छ, यी स्थूल हुन्। जुन सामग्री के को रूपमा? रियल रूपमा देखाउन सकिन्छ, रियल रूपमा देखाउन सकिन्छ, त्यसलाई स्थूल देखाउन सकिन्छ, त्यसलाई स्थूल भनिन्छ। जुनलाई रियल रूपमा देखाउन सकिन्छ त्यसलाई स्थूल भनिन्छ। एउटा अर्ध स्थूल भनेको, अर्ध स्थूल भनेको नक्सा, ग्लोब, जुनलाई साङ्केतिक रूपमा देखाउन सकिन्छ, जुनलाई साङ्केतिक रूपमा टाढैबाट देखाउन सकिन्छ, टाढैबाट देखाउने। र यसलाई अर्ध स्थूल। अब 3 सूक्ष्म विषयवस्तुलाई सूक्ष्म सामग्री, सूक्ष्म सामग्री भनेको के हो? विषयवस्तुलाई के रूपमा, विषयवस्तुलाई है, सूक्ष्म सामग्री भनेको के हो हेर्नुहोस्, विषयवस्तुलाई के रूपमा बार, डायग्राम, चार्टमा प्रस्तुत यस्ता सामग्रीहरू सूक्ष्म सामग्री हुन्। ल प्रयोगका आधारमा, प्रयोगका आधारमा एक श्रव्य सामग्री, श्रव्य सामग्री भनेको रेडियो भयो, एफएम भयो, ग्रामोफोन भयो, यो श्रव्य भयो। अनि दृश्य सामग्री, दृश्य सामग्री तस्बिर भयो, चार्ट भयो, टेबल भयो, दृश्य सामग्री भयो। नम्बर 3 श्रव्य दृश्य, श्रव्य दृश्य के भयो? टिभी भयो, टिभी भयो, कम्प्युटर भयो, यो श्रव्य दृश्य भयो। अनि 4 मुद्रित सामग्री, मुद्रित सामग्रीमा के के पर्छन्? पाठ्यपुस्तक भयो, मुद्रित सामग्रीमा पाठ्यपुस्तक भयो, टिचर्स गाइड, शिक्षक निर्देशिका भयो, शिक्षक निर्देशिका भयो। सन्दर्भ सामग्री भनेको बालकथा, बाल कविता, यी सन्दर्भ सामग्री भयो। सन्दर्भ सामग्री, सामग्री भनेको यो बालकथाहरू, बाल कविता कथा, कविता कथा। अनि अब 5 आइसिटी रिलेटेड सूचना प्रविधिका सामग्री, सूचना तथा प्रविधिका सामग्री, सूचना तथा प्रविधि सम्बन्धी सामग्री, प्रविधि सम्बन्धी सामग्री भयो, सूचना तथा प्रविधि सामग्री जुम भयो, इमेल, इन्टरनेट, इमेल, इन्टरनेट लगायतका कुरा यो सूचना प्रविधिका भयो। यो ख्याल गर्नु त, एउटा प्रश्न सोध्छु जान्नुपर्छ। यसलाई स्क्रिनसट गर्दा एउटा प्रश्न सोध्छु जान्नुपर्छ। एउटा प्रश्न सोध्छु है, जान्नुपर्छ एउटा। यसैमा शैक्षणिक सामग्रीको वर्गीकरणमा आधारित रहेर एउटा प्रश्न सोध्छु। ल, फोटो भनेको तस्बिर र फोटो भनेको एउटै होइन, दृश्य भएन। लक्ष्मी प्रसाद देवकोटाको के फोटो, फोटो भनेर तस्बिर भनेको एउटै होइन, दृश्य सामग्री। ल, यो पनि दृश्य भयो, यो फोटो पनि यसैमा भयो, ग्लोब फोटो पनि यसैमा भयो, फोटो यसैमा भयो, फोटो। ल ल हेरौँ है त, अगाडि एउटा प्रश्न हेरेँ है त, एउटा प्रश्न अगाडि सोधेँ है त मैले। ल है त, कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न है त। ल है त, को कोले सक्नुहुन्छ को कोले सक्नुहुन्न हेरौँ है त। ल है त, ल है त, एउटा प्रश्न सोधेँ है त, को कोले उत्तर दिनुहुन्छ प्रयोगका आधारमा? क स्थूल, ख अर्धस्थूल, ग दृश्य, घ सूक्ष्म। ल त को कोले सक्नुहुन्छ हेरौँ त। ल को कोले सक्नुहुन्छ हेरौँ त, यहाँ सबैको हेर्नु पर्यो। ल ल को कोले सक्नुहुन्छ हेरौँ त। ल ख ग भन्ने त प्रशस्त देखेँ, ख र ग क भन्ने पनि देखेँ, ल क भन्ने पनि देखेँ। ल ख ग प्रयोगका आधारमा नक्सा र ग्लोब कस्तो सामग्री भनेर ख भन्ने पनि देखेँ, ग भन्ने पनि देखेँ, क भन्ने पनि देखेँ यहाँ मैले। तपाईँको दिमाग कस्तो छ, अगाडि पढाए पछाडि न क्याप्चर नगर्ने दिमाग, आफ्नो दिमाग विचार गर्नुहोस् त, अगाडि पढाए पछाडि कति छैन। ल प्रयोगका आधारमा नक्सा र ग्लोब कस्तो सामग्री हो सुन्ने, प्रयोगका आधारमा सामग्री के के हुन्छ? प्रयोगका आधारमा सामग्री के के हो? प्रयोगका आधारमा सामग्री के के हो? प्रयोगका आधारमा हो सामग्री। यहाँ प्रयोगका आधारमा सोधे, प्रयोगका आधारमा सामग्री हो, श्रव्य हो, प्रयोगका आधारमा दृश्य हो, प्रयोगका आधारमा, प्रयोगका आधारमा हो, श्रव्य दृश्य हो, श्रव्य दृश्य हो, प्रयोगका आधारमा श्रव्य दृश्य हो। अनि के हो? मुद्रित हो प्रयोगका आधारमा। प्रयोगका आधारमा अर्को सामग्री हो सूचना प्रविधिको हो, सूचना प्रविधि सम्बन्धी सामग्री। ल भनेपछि कुन हो, कुन एन्सर? ल अर्धस्थूल ख भन्नेवाला ख, अझै ख हो रे, हरे शिव हरे राम अझै ख रे। प्रयोगको आधारमा भनेपछि त कि श्रव्य कि दृश्य कि श्रव्य दृश्य कि मुद्रित सूचना भन्दा अरू हुने भएन। अझै ख रे एन्सर भनिसक्दा पनि प्रयोगका आधारमा त सामग्री श्रव्य हुन्छ, दृश्य हुन्छ, श्रव्य दृश्य हुन्छ, मुद्रित हुन्छ, सूचना प्रविधि सम्बन्धी सामग्री हुन्छ। प्रयोगका आधारमा अझै खरे एन्सर, यत्रो एन्सर भनिसके अझै खरे, अझ घरे, अझ घ। ओहो, यो प्रयोगका आधारमा त यो नक्सा हेरेर थाहा पाउने, हेरेर देख्ने, हेर्ने, ग्लोब पनि के गर्ने, हेर्ने, हेरेर पत्ता लगाउने, नक्सालाई नि हेर्ने, ग्लोबलाई नि हेर्ने। हेर्यो हेर्ने भनेको दृश्य हो, हेर्यो हेरेर भनेको दृश्य हो। अगाडि पढायो पछाडि छैन। मावि खुल्छ केही दिनमा, पुसमा खुल्छ भनिराख त मावि। यत्रो पढायो, प्रयोगका आधारमा नभइकन यसैले के सोधेको भए? प्रयोगका आधारमा नभइकन के को आधारमा भनेको भए? यहाँ बल्ल के को प्रयोगका आधारमा नभइकन स्वरूपको आधारमा भनेको के हुन्थ्यो? तपाईँको दिमाग आफैले विचार गर्नुहोस् है, आफ्नो दिमाग। स्वरूपको आधारमा भनेको भए के हुन्थ्यो यो उत्तर? स्वरूपको आधारमा भनेको भए के हुन्थ्यो? स्वरूपको आधारमा नक्सा र ग्लोब वस्तु सामग्री भनेर सोधेको भए के हुन्थ्यो? स्वरूपको आधारमा सोधेको भए के हुन्थ्यो? स्वरूपको आधारमा सोधेको भए के हुन्थ्यो? स्वरूपको आधारमा सोधेको भए के हुन्थ्यो? दिमाग त तपाईँहरूको माने मैले अगाडि एक थोक पढाएँ, पछाडि अर्को थोक उत्तर लेखेँ, माने क्या दिमाग त तपाईँहरूको, मैले खत्रै दिमाग माने क्या तपाईँहरूको त। ल ल, अब यो के का स्वरूपको आधारमा के हुन्छ मेटेरियल्स? स्वरूपको आधारमा के के हुन्छ मेटेरियल्स? स्वरूपको आधारमा मेटेरियल्स हुन्छ एक स्थूल, दोस्रो अर्धस्थूल, अनि तेस्रो हुन्छ सूक्ष्म। भनेपछि यो अर्धस्थूल भनेको ग्लोब, नक्सा के हुन् स्वरूपको आधारमा यिनीहरू? स्वरूपको आधारमा बल्ल स्वरूपको आधारमा नक्सा र ग्लोब। स्वरूपको आधारमा मेटेरियल्स स्थूल हुन्छ, अर्धस्थूल हुन्छ, सूक्ष्म हुन्छ। अर्धस्थूल भनेको स्वरूपको आधारमा बल्ल अर्धस्थूल भनेको ल। भनेपछि नक्सा र ग्लोब प्रयोगका आधारमा दृश्य सामग्री हो, स्वरूपका आधारमा अर्धस्थूल सामग्री हो। अब यति बुझ्यो कि बुझेन? नोट, नक्सा र ग्लोब, नक्सा र ग्लोब प्रयोगका आधारमा के राख्छन्? प्रयोगका आधारमा के रहेछन्? प्रयोगका आधारमा दृश्य र स्वरूपको आधारमा अर्धस्थूल, स्वरूपको आधारमा अर्धस्थूल रहेछन्। थाहा भयो अब? थाहा भयो अब? थाहा भयो कि थाहा भएन? अगाडि पढ्यो पछाडि बिर्सिदिने, अब थाहा भयो? अगाडि पढाएको छ पछाडि बिर्सिदिने, के गर्ने मैले? ल, ग्लोब र नक्सा, ग्लोब र नक्सा, ग्लोब नक्सा दृश्य सामग्री हो, हेर्ने। प्रयोगका आधारमा ग्लोब र नक्सा दृश्य सामग्री हो, स्वरूपका आधारमा ग्लोब र नक्सा अर्धस्थूल सामग्री हो। Are you clear my dear friends? Are you clear now? Set 9 को फिडब्याक भइसक्यो। Are you clear now? ल, अझै एकचोटि भन्नुहुन्छ। 3500 मात्रै होइन, सबै गरिदिएको छु है। एकाइ 9 युनिट 9 को सबै, युनिट 9 को सबै फिडब्याक, के अरे सेट 9 को सबै फिडब्याक दिएछु मैले। सेट 9 को सबै फिडब्याक दिइसकेको छु, सिद्धिएको छु। सेट 9 को सबै सिद्धिएको छ फिडब्याक।
सेट 9 को सबै सिद्धिएको छ। ल कस्तो लाग्यो क्वेसन? ल क्वेसन कस्तो लाग्यो? ल विद्यालयको शैक्षिक कार्यतालिकालाई प्रमाणित कसले अथवा कुन निकायले गर्दछ? शैक्षिक कार्यतालिकालाई स्थानीय निकाय, शिक्षा हेर्ने प्रमुख, विवेश अध्यक्ष, विवेश सदस्य सचिव, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल क्वेसन कस्तो लाग्यो साथीहरू? अहिलेको क्वेसन कस्तो लाग्यो? नढाँटे भन्नुहोस् त। दोहोरो भइरहेछ त, दोहोरो मैले गरिरहेको छु, तपाईँहरूको जवाब दिइरहेको छु। अहिलेको क्वेसन कस्तो लाग्यो? ल विद्यालयको शैक्षिक कार्यतालिका प्रमाणित कसले कुन निकायले गर्छ? ल विद्यालयको शैक्षिक कार्यतालिकालाई प्रमाणित कसले अथवा कुन निकायले गर्छ? शैक्षिक कार्यतालिकालाई ल भन्नुहोस् त। यो त सबैले मिलाउनु छ कार्य। विवेश सदस्य प्रधानाध्यापकले होइन। शैक्षिक कार्यतालिका भन्नु खोजेको वार्षिक कार्यतालिका भनेको कसले? तालिका भन्ने बित्तिकै प्र, तालिका भन्ने बित्तिकै प्र। ल तलका भनाइ विचार गर्नुहोस्। दैनिक पाठयोजना व्यवहारिक योजना हो। दैनिक पाठयोजनाको प्रवर्तक हर्बर्ट हुन् र गृह कार्य परियोजना कार्य दैनिक पाठयोजनाको अपरिहार्य र महत्त्वपूर्ण अङ्ग हो। ल तलका भनाइ विचार गर्नुहोस् है, यो महत्त्वपूर्ण प्रश्न छ, महत्त्वपूर्ण प्रश्न छ है साथीहरू। तलका भनाइ विचार, दैनिक पाठयोजना व्यवहारिक योजना हो। दैनिक पाठयोजनाका प्रवर्तक हर्बर्ट हुन्, हर्बर्ट। ल है त, दैनिक पाठयोजना व्यवहारिक योजना हो। दैनिक पाठयोजनाको प्रवर्तक हर्बर्ट हुन्। गृह कार्य अथवा परियोजना कार्य दैनिक पाठयोजनाको अपरिहार्य र महत्त्वपूर्ण अङ्ग हो। ल है, सबै ठिक, क र ख मात्र ठिक, सबै बेठिक, ग मात्र ठिक। ल सबै ठिक, तपाईँलाई त्यही लाग्छ सधैँ, सधैँ सबै ठिक लाग्छ, नहुन नि सक्दैन सधैँ ठिक। ल यता हेर्नुहोस् है, तपाईँहरू कहाँ चुक्नुभयो हेर्नुहोस् है। क र ख मात्र ठिक, कसरी क र ख मात्र ठिक? यता हेर्नुहोस्, कसरी क र ख मात्र ठिक? यता हेर्नुहोस्, क र ख मात्र ठिक, अरू बेठिक किन त? यही हेर्नुहोस् है, यो ठिक, यो ठिक, यो बेठिक कसरी हेर्नुहोस्। ल सुन्नुहोस्, दैनिक पाठयोजना व्यवहारिक योजना यो थाहा पाइहाल्नुभयो, व्यवहारिक योजना हो। दैनिक पाठयोजनामा विशिष्ट उद्देश्य राखिन्छ, व्यवहारिक योजना हो, यसलाई व्यवहारिक योजना भन्छ। दैनिक पाठयोजनाको प्रवर्तक हर्बर्ट हुन्, यो पनि ठिक छ। तर गृह कार्य परियोजना कार्य दैनिक पाठयोजना अपरिहार्य र महत्त्व, अपरिहार्य होइन, अपरिहार्य होइन, यो ऐच्छिक हो, यो ऐच्छिक हो। कुरो बुझ्नुभयो? गृह कार्य नदिन पनि सकिन्छ, परियोजना कार्य नदिन पनि सकिन्छ। सिकाइ उपलब्धि हासिल भयो भने गृह कार्य परियोजना कार्य यो ऐच्छिक हो, अपरिहार्य होइन। गृह कार्य परियोजना कार्य ऐच्छिक हो, अपरिहार्य नभई नहुने होइन। उद्देश्य चाहिने अपरिहार्य हो, शैक्षिक सामग्री अपरिहार्य हो, शिक्षण सिकाइ क्रियाकलाप अपरिहार्य हो, मूल्याङ्कन अपरिहार्य हो। तर गृह कार्य वा परियोजना कार्य दैनिक पाठयोजनाको ऐच्छिक तत्त्व हो, ऐच्छिक तत्त्व हो, ऐच्छिक तत्त्व हो। क्लियर? क्लियर? अपरिहार्य भनेको नभई नहुने, अत्यावश्यक होइन। गृह कार्य ऐच्छिक अनिवार्य तत्त्व होइन, अपरिहार्य होइन। गृह कार्य त दैनिक पाठयोजनाको ऐच्छिक तत्त्व हो, ऐच्छिक तत्त्व गृह कार्य दैनिक पाठयोजनाको। ल clear? Are you clear my dear friends? Are you clear or not? Are you clear or not? Are you clear or not my dear friends? Good. Yes, clear. Yes, clear. Yes, clear.
ल जोडा मिलाउनुहोस्। ल कुन विषय अध्यापन गराउन कुन विधिबाट बढी उपयोगी हुन्छ? ल कुनमा कुन बढी उपयोगी हुन्छ? ल जोडा मिलाउनुहोस्। ल कुनमा कुन बढी उपयोगी हुन्छ जोडा मिलाउनुहोस्। ल गणित, अङ्ग्रेजी, विज्ञान, सामाजिक। ल कुनमा कुन बढी उपयोगी हुन्छ पत्ता लगाउनुहोस्। ल है त, कुनमा कुन बढी उपयोगी हुन्छ? यो क्वेसन इम्पोर्टेन्ट छ है। अबको सालहरूमा यस्ता क्वेसन बढी सोध्नु, यो मैले इम्पोर्टेन्ट देखेको छु यो क्वेसन। कुनमा कुन बढी, जोडा मिलाउनुहोस्, कुन विषय अध्यापन गराउन कुन विधिबाट उपयोगी हुन्छ यो थाहा पाउनुहोस्। ल ल है, जोडा मिलाउनुहोस् है, राम्रोसँग विचार गर्नु, राम्रोसँग विचार, आत्तिन पर्दैन। गणित विषयलाई कुन उपयोगी हुन्छ, अङ्ग्रेजीलाई कुन विषय हुन्छ, विज्ञानलाई कुन विधि हुन्छ, सामाजिकलाई कुन विधि हुन्छ, भूमिका निर्वाह कुनमा, प्रयोगात्मक कुनमा, क्षेत्र भ्रमण कुनमा, निगमन विधि कुनमा। ल राम्रोसँग ख्याल गर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस् है मित्रहरू, राम्रोसँग ख्याल गर्नुहोस्। ल यता हेर्नुहोस् है, म जान्छु पहिला, राम्रोसँग ख्याल गर्नुहोस् है, राम्रोसँग। गणित निगमन विधि एकको घ भइहाल्यो। अङ्ग्रेजी भूमिका निर्वाह विधि दुईको क भइहाल्यो। विज्ञान प्रयोगात्मक विधि तिनको ख भइहाल्यो। र सामाजिकलाई कुन बढी उपयोगी, कुन बढी उपयोगी? क्षेत्र भ्रमण विधि चारको ग भइहाल्यो, चारको ग भइहाल्यो। ल चारको ग भइहाल्यो। ल हेर्नुहोस् त, मिलाउनुहोस् त, कुरो मिलाउनुहोस्। ल जोडा मिलाउनुहोस्। गणितलाई यहाँ दिएको मध्ये गणितका लागि यहाँ दिएको मध्ये गणितका लागि निगमन विधि बढी उपयोगी। अङ्ग्रेजीलाई यहाँ दिएको मध्ये अङ्ग्रेजीलाई भूमिका निर्वाह विधि बढी उपयोगी। विज्ञानलाई यहाँ दिएको मध्ये विज्ञानलाई प्रयोगात्मक विधि बढी उपयोगी। सामाजिक यहाँ दिएको मध्ये सामाजिकलाई बढी उपयोगी क्षेत्र भ्रमण विधि। त्यस कारणले एकको घ, दुईको क, तिनको ख, चारको ग। Clear? Are you clear my dear friends? Are you clear? होइन, यहाँ दिएको मध्ये कुन भन्दा आगमन पनि हो निगमन पनि हो गणितलाई। यहाँ दिएको मध्ये भन्न खोजेको, यहाँ दिएको मध्ये कुन ठिक भनेको, यहाँ दिएको मध्ये कुन ठिक? पेसागत विकासको परिमार्जन 2080मा भएको तालिम बाल मात्रै भएको छ कि त्यो आउँदैछ? शिक्षक पेसागत विकास हो, त्यो शिक्षक पेसागत विकास प्रारूप 2080 हामीले पढ्नै बाँकी छ, अहिले नआत्तिनुहोस्, पढ्न बाँकी छ। शिक्षक पेसागत विकास 2000, शिक्षक पेसागत विकास प्रारूप 2080 हामीले पढ्नै बाँकी छ, अहिले नआत्तिकन भन्नुहोस्। ल विज्ञापन हुँदैछ, केही दिनमा हुँदैछ है माविको विज्ञापन, नआत्तिनुहोस्। माविको विज्ञापन केही दिनमा हुँदैछ, आत्तिन पर्दैन। अर्को कक्षा हुन्छ किन नहुने, भइहाल्छ नि अर्को कक्षा। यहाँ क्लियर हुनुहुन्छ? यहाँ दिएको मध्ये कुन ठिक भन्न खोजेको, गणितका लागि निगमन विधि अरू विधि हुँदैन भनेको होइन। यहाँ दिएको मध्ये कुन ठिक जोडा मिलाउँदा भनेको। गणितमा निगमन मात्रै हुने, आगमन नहुने, प्रयोगात्मक नहुने भन्ने हुँदैन। कुनमा कुन बढी उपयोगी मात्र भनेको क्या। यहाँ गणित निगमनले मात्रै पढाउने हो, आगमनले पढाइँदैन भनेर नसोध्नु त्यो क्वेसन। यहाँ दिएको मध्ये कुनसँग कुन जोडा मिल्छ मात्र भनेको। गणित पढाउन आगमन नै प्रयोग हुन्छ, निगमन नै प्रयोग हुन्छ, प्रयोगात्मक नै प्रयोग हुन्छ। गणित पढाउन कहिले कहिले धेरै प्रयोग हुन्छ त गणित पढाउन, एउटा मात्रै हुन्छ र। तर यहाँ दिएको मध्ये कुनसँग कुन जोडा मिल्छ मात्र त भनेको हो। ल सर आइसक्नुभयो, म छोडेँ है त। कस्तो लाग्यो आजको क्वेसन एन्सर? अर्को कक्षा भइसक्यो है। निमाविको पोस्टिङ भइहाल्छ, अब निमाविको पोस्टिङ हुन्छ। ल आजका क्वेसन कस्तो लाग्यो? वेटिङ फर सर। ल सर आउनु भएको छ। ल आजका क्वेसन राम्रा छन् है। यस्तै तर्क गर्ने होइन, अन्तर्क्रिया गर्ने, पढ्ने गर्नुपर्छ हामी, राम्रो हुन्छ। धन्यवाद, धन्यवाद मित्रहरू। भर्नका लागि त मैले भनिसकेँ, यो नम्बरमा फोन गर्ने। भर्ना हुन चाहने साथीहरूले यो नम्बरमा फोन गर्ने।
भर्ना हुन चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गर्ने, दायाँ बायाँ नसोचिकन सुई सुई भर्ना हुने। भर्ना हुन चाहनेले डिस्काउन्ट सिस्काउन्ट केही छैन, ट्वाक्कै फी 5000 हो। आजैदेखि भर्ना हुने, परीक्षाको अघिल्लो दिनसम्म पढ्न पाइन्छ। डिस्काउन्ट खोल्न भन्दा पनि राम्रो खोल्ने हो, यही भने मैले। हस्त नमस्कार। हस्।